नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनी र आमा बुवा लगायत साना भाइ बहिनीहरूलाई म आर विजय नागरिका तर्फबाटको जय मसीह अथवा नमस्कार टक्र्याउन चाहन्छु। साथीहरू हो, आज म एउटा विशेष कुराको सल्लाह हजुरहरूमाझ ल्याएर आएको छु। साथीहरू, 2 मिनट जरुर टाइम निकालेर सुन्नुहोला र सुनेपछि अर्कालाई पनि सेयर गरिदिनु होला र आरबी बसन्ती म्युजिक प्रणालीलाई एक लाइक सेयर सब्सक्राइबर गर्न नभुल्नुहोला। साथीहरू, संसारमा सबैले आफ्नै कानले सुनेका र देखेका पापहरू। साथीहरू, आफ्नो आमाको दुध खाएर आमाको बलात्कार गर्ने, आफ्नै आन्टीको बलात्कार गर्ने, आफ्नै दिदी अथवा बहिनीको बलात्कार गर्ने, आफ्नै जन्माएको छोरीको बलात्कार गर्ने, आफ्नै फुपूको बलात्कार गर्ने गरी बसेका, आफ्नै फुपूको बलात्कार गरी बसेका छन् भने अरू रोडमा, बाटोमा, जङ्गलमा, स्कुलमा अत्याचारी, व्यभिचारी, बलात्कारी र भ्रष्टाचारी, आफ्नो साइनो नलाग्ने सितको त केही कुरै छोड, त्यो त कति छन् कति छन् भने यति जम्मै हामी भित्रका भाइरस हुन्। कुनै मासु खाएर, कुनै तरकारी नपखाली खाएर, हात नधोई खाएर भाइरस हुँदैन। र यदि यो कोरोना भाइरस रोग हो भने यसको दवा हुन्थ्यो, तर पापको भाइरस हो। यदि पापको भाइरस हो, पापहरूको पश्चाताप र गल्तीको क्षमा माग्छौ भने दवा र वैद्यको जरुर छैन। यदि पाप गर्छौ भने पापको कोही दवा छैन, पापको ज्याला मृत्यु मात्र हो। यदि क्षमा दिन माग्छौ भने, पापको पश्चाताप गर्छौ भने, माफी माग्छौ भने, शुद्ध हृदय र शुद्ध मान्छे बन्ने हो भने, कसैमाथि पाप नगर्ने हो भने तर कोरोना भाइरस आफ्नै आप हट्नेछ र यसको दवा र वैद्यको जरुरत छैन। यदि सृष्टिकर्ता मालिक उनैसँग प्रार्थना गर, एउटै दवा र वैद्य हुनुहुन्छ प्रभु येशू ख्रिस्ट मात्र हुनुहुन्छ केवल, जो मरेर 3 दिनभित्र जीवित उठेर आउनुभयो। यो कोरोना भाइरस भनेको यो पाप गरेर मात्र हो। पाप मान्छे यति बलात्कारी, यति भ्रष्टाचारी, यति व्यभिचारी गरेर हिँडेका छन् भने आफ्नै भाइमाथि, आफ्नै बुवामाथि, आफ्नै बहिनीमाथि, आफ्नै आमामाथि, आफ्नै दिदीमाथि, आफ्नै फुपूमाथि यस्ता यस्ता बलात्कार र व्यभिचारी गरेर आएका छन् भने यो कुनै दवा खोज्नको लागि हामी बाहिर जाँदैछौँ र कोरोना भाइरसदेखि हामी डराइरहेका छौँ। ठुलो मन गर, तर कोरोना भाइरसके शुद्ध मन गर र व्यभिचारी अत्याचारी पाप नगर। सबैलाई आफ्नै बहिनी ठान, आफ्नै दिदी ठान, आफ्नै फुपू ठान, आफ्नै आमा ठान। यो नेपालमा जति पनि आमा छन्, जति पनि बहिनी छन्, मेरै हो भन्ने ठान। तर शुद्ध मन शुद्ध हृदय गर, तर यो कोही पापले पनि कोही कोरोना भाइरस आउने छैन। जसको दवाई छैन उसको के बिमार छ, तर पापको कोही दवा छैन। पाप भनेको मृत्यु, पापको ज्याला भनेको मृत्यु मात्रै हो, यसको कोही दवा छैन। पश्चाताप गर, शुद्ध मन गर, ठुलो मन गर, हामीमा कोही बिमार आउने छैन। धन्यवाद। लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। यदि मन पर्यो भने लाइक सेयर कमेन्ट जरुर गर्नुहोला। मन नपरेपछि पनि कमेन्ट गर्नुहोला, नराम्रो कमेन्ट पनि दिनु होला। मन परेपछि नपरेको, मन परेपछि मन परे जस्तो दिनुहोला, मन नपरेपछि मन नपरे जस्तो कमेन्ट दिनुहोला। त्यसमा हामीले डर्ने कुरो केही छैन, फेरि हामी पनि कमेन्ट वापस फर्काउन सक्छौँ। यदि तपाईँलाई दया र माया छ भने यसलाई सेयर गरिदिनु होला र आरबी बसन्ती म्युजिक प्रणालीलाई एक सब्सक्राइबर जरुर गर्नुहोला साथीहरू। धन्यवाद छ। यही कुरा टक्र्याउन म तपाईँको माझमा आएको हुँ। धन्यवाद छ, फेरि भेटौँला।